सेकेन्ड डिभोर्स एनिभर्सरीमा ढिलोमा त्यसमा विमोचन। म आफ्नो डेब्युको भन्दा पनि म पुरै मुभीकै लागि एकदमै एक्साइटेड छु। म हिरोइन, फिल्मको हिरोइन, मुभीको हिरोइन चाहिँ होइन नि त म, होइन। स्ट्रेट बोल्ने मान्छे खराब हुँदैन, हेर्नुहोस्, बुझ्नु, जो कम बोल्छ, जो घुसघुस गरेर भित्रै मनमा राख्छ, भित्रको कुरा मनमा बाहिर ल्याउँदैन, त्यो मान्छे खराब हुनसक्छ। तर जति मान्छे फ्रेङ्क हुन्छ, स्ट्रेट बोल्छ नि, त्यो मान्छे खराब हुँदैन। त्यही भएर तपाईँहरूले मान्छे चिन्नु जरुरी हुन्छ। नारी आमा हो, छोरी हो, बुहारी हो, साथी हो, जे पनि कति भूमिका छ नारीको, होइन। त्यही भएर नारी महान हुन्छ, नारीलाई रेस्पेक्ट गर्नुहोस्। आँखा जुध्यो यो मनले त्यो मनलाई कस्यो, थाहा नपाई खै कसरी मिठो माया बस्यो, तिमीलाई नै सम्झेर म भन्छ यो मन आज भोलि, पीर व्यथा सबै सटौँ आऊ दिल खोली।
नमस्ते, इन्द्रेणी टिभी हेर्दै हुनुहुन्छ। इन्द्रेणी टिभीको साथमा छु निशा सिग्देल र आज म आएको छु मिना ढकाल दिदीको यो बुटिकमा आएको छु। निकै बुटिकको कुरा थोरै गरौँ म। निकै राम्रो छ, राम्रो राम्रो ड्रेसहरू छ। साथमा अब राम्री दिदी हुनु भएपछि होइन, अब ड्रेसहरू पनि राम्रो हुने कुरा पक्कै पनि भयो। बिहाको सिजन छ र तपाईँलाई पनि के ड्रेसहरू चाहिएको छ भने आउन सक्नुहुन्छ। यसमा विभिन्न ड्रेसहरू छ, एकदम राम्रो लुगाहरू छ, तपाईँले किन्न सक्नुहुन्छ। र यति भनेपछि पक्कै पनि दिदीको यो बुटिकको प्रमोसन भयो क्या होइन।
Thank you so much Nisha बहिनी, पहिलोचोटि आएर मेरो बुटिकको प्रमोसन गरिदिनु भयो। तपाईँ फर्स्ट टाइम मेरो बुटिकमा, तपाईँलाई स्वागत छ।
हजुर, Thank you so much. अब म तपाईँको बुटिक आइरहन्छु है, निकै राम्रो राम्रो ड्रेसहरू राख्नु भएको छ होइन।
हजुर,
अनि दिदी केमा व्यस्त हुनुहुन्छ हजुर अहिले?
म अहिले बुटिकमा अनि प्लस मेरो किताबमा लेख्दैछु म, अनि त्यसको अलावा म मुभीको पनि तयारी गरिरहेको छु।
हजुर, ओके, भनेपछि अब बुकहरू पनि लेख्दै हुनुहुन्छ होइन। तपाईँको यो जीवनसँग सम्बन्धित बायोग्राफी टाइपको बुक लेख्दै हुनुहुन्छ होइन।
यस,
कति टाइमदेखि तपाईँले आफ्नो यो बुक लेख्ने क्रम जारी राख्नु भएको छ, कति टाइम भयो?
बुक लेख्न थालेको त धेरै नै भइसक्यो। अब सधैँ लेखिँदैन, मुड हुनुपर्छ बुक लेख्नलाई, होइन।
हजुर,
फुर्सदको समय मिलाएर अलिकति मुडलाई हेरेर लेखिरहेको छु।
कहिलेसम्म अब हाम्रो दर्शकहरूले हजुरको यो बुक पढ्न पाउनुहुन्छ? दर्शकहरू मलाई पनि एकदम उत्सुकता भयो विगत होइन, अब 10, 15, 20 वर्षदेखि हजुरले जति पनि सङ्घर्ष गर्नुभयो त्यो सङ्घर्षलाई बुकमा समेट्दै हुनुहुन्छ होइन।
हजुर हजुर।
कति टाइमपछि हामीले पढ्न पाउँछौँ?
अब धेरै लामो पनि नजाउँ। मेरो सेकेन्ड डिभोर्स एनिभर्सरीमा ढिलोमा त्यसमा विमोचन हुन्छ, नभए त्योभन्दा अगाडि नै पनि हुनसक्छ।
ओके, फर्स्ट डिभोर्स एनिभर्सरी त मनाइसक्नु भएको छ होइन। धेरैले विभिन्न थरीको टिका टिप्पणी पनि गरे होइन।
एकदम
तपाईँले बिल्कुलै नयाँ नियम पनि निकालिदिनु भयो,
नयाँ ट्रेन्ड।
नयाँ ट्रेन्ड आयो यो मार्केटमा होइन। अब दोस्रो एनिभर्सरीमा पक्कै पनि दोस्रो डिभोर्स एनिभर्सरी भनौँ न, हामीले मिना ढकाल दिदीको बायोग्राफी टाइपको बुक पढ्न पाउँछौँ होइन।
एकदम एकदमै।
ओके, अब त्यसै गरी मुभीको कुरामा जाउँ। मुभी पनि लेख्दैछु, यताउति गर्दैछु भनेर भन्नुभयो होइन। कस्तो टाइपको हुन्छ मुभी चाहिँ? हामीले तपाईँको जीवनमा आधारित बुक त हामीले छिटै नै पढ्न पाउँछौँ, मुभीको कुरालाई थोरै जोडिदिनुहोस् न।
मुभी पनि अब नारी संवेदनासँग चाहिँ एउटा रिलेटेड हुन्छ, होइन। अब त्यो मुभीमा त पुरै किताबको जस्तो एकदमै आफ्नो मात्रै स्टोरी भएर पनि हुँदैन, अलिकति मरमसला चाहिन्छ। तर मुभी चाहिँ नारी प्रधान नै हुन्छ।
नारी प्रधान मुभी बनाउनुहुन्छ, त्यो पनि आफ्नै जीवनसँग आधारित हुन्छ कि के हुन्छ?
हुन्छ, मैले भनिहालेँ अघि, अब आफ्नो सबै त्यो मेरो नै स्टोरीले मात्रै पनि अब फिल्मले दर्शकहरूले रुचाउनुहुन्न, अलिकति मरमसला, अलिकति फाइट राख्नुपर्ने हुन्छ, अलिकति कमेडी राख्नुपर्ने हुन्छ। त्यो सबैलाई समेटेर मेरो जीवनसँगै सम्बन्धित आधारित फिल्म बन्नेछ।
पक्कै पनि हजुरको जीवनसँग सम्बन्धित हामीले पुस्तक पनि पढ्न पाउँछौँ र मुभी पनि हेर्न पाउँछौँ होइन। जस्तो हजुरले आफ्नै मुभीबाट पनि डेब्यू गर्दै हुनुहुन्छ होइन, प्लस कस्तो लागिरहेछ, कतिको अब एक्साइटेड हुनुहुन्छ यसलाई लिएर?
म आफ्नो डेब्युको भन्दा पनि म पुरै मुभीकै लागि एकदमै एक्साइटेड छु, होइन। मेरो मुभी कस्तो बन्यो, कतिको रुचाइदिनुहुन्छ, मलाई विश्वास छ।
हजुर,
अब नेपालमा त अब नेपालीले बनाएको मुभी, एकजना लेडिज पहिलो प्रोड्युसर, होइन, मैले आफैले सबै थोक एउटा निर्माणकै मैले जिम्मा लिएर मेरो आफ्नै मिना ढकालको मुभिज भनेरै एउटा ब्यानरमै बन्नेछ। अनि यहाँ नेपालकोले त पक्कै पनि हेरि नै हाल्नुहुनेछ। र मैले चाहिँ विदेशी दर्शकहरू र मलाई माया गर्ने शुभचिन्तकबाट धेरै नै आशा राखेको छु। उहाँहरूले पक्कै पनि विदेशमा मेरो मुभीको लागि हेर्नुहुन्छ र मलाई राम्रो सहयोग गर्नुहुन्छ जस्तो लाग्छ।
ओके, कलाकार।
त चुज गरिसक्नु भयो होला होइन। अब कतिपय कलाकारहरू चाहिँ हुन्छ नि, अब हामीले मुभीहरू हेर्दाखेरि यो कलाकारलाई चाहिँ अब अथवा यो नायकलाई चाहिँ मेरो मुभीमा राख्न पाए हुन्थ्यो, यो नायिकालाई चाहिँ मेरो मुभीमा राख्न पाए हुन्थ्यो भन्ने जिज्ञासा होला।
हजुर।
त्यसै पनि हजुरसँग मैले थोरै बाइट्स लिएको थिएँ, हजुरलाई सायद याद छैन होला, रणवीरको टाइममा मैले बाइट्स लिएको थिएँ, हजुरले भन्नुभएको थियो रणवीर हेरिसकेपछि चाहिँ यो हिरोसँगबाट चाहिँ म इन्सपायर भएँ, मेरो मुभीमा चाहिँ सायद उहाँ हुन सक्नुहुन्छ होला भनेर भन्नुभएको थियो होइन।
त्यो हो। ए हजुर हजुर।
को कोलाई राख्नुहुन्छ भनिदिनुहोस् त, मैले यति भन्नु चाहिँ सजिलो हुन्छ होला।
होइन, अब यस्तो, अब मैले अहिले नै योलाई राख्छु भनेर भनिराख्दाखेरि पछि अब उहाँहरूको टाइम नमिल्ला, उहाँहरूलाई अब हामीले सकौँला नसकौँला राख्न होइन, त्यो भएको भएर अब अहिले नै नाम नलिहालौँ। अब दुई तिनजना अप्सन राखिएको छ, हिरोइनमा पनि हिरोमा पनि, अनि अब नयाँ नयाँलाई पनि डेब्यु गराउने सोच भइरहेको छ र मुभी चाहिँ हामीले विराटनगरमा गएर सुटिङ गर्ने सोच राखेका छौँ।
भनेपछि आफ्नै जन्मस्थानमा गएर चाहिँ केही झलकहरू देखाउनुहुन्छ।
हजुर, एकदमै विराटनगरमै नै पुरै सुटिङ हुन्छ, त्यतिर भनौँ अहिले।
अब अनाउन्समेन्ट त गर्नु पर्ला होइन, हजुरले कहिलेसम्म अनाउन्स गर्नुहुन्छ? अब सबैतिर हल्ला खिचिनु पऱ्यो नि त होइन।
औ परिहाल्यो।
हजुर,
अब हेरौँ, त्यो पनि अब पछि नै थाहा हुन्छ।
पछि नै थाहा हुन्छ।
हजुर।
भनेपछि मुभी चाहिँ कहिलेसम्म आउँछ फ्याक्ट भनिदिनुहोस् अनि म यो क्लोज गर्छु यो टपिक।
मुभी एकदमै ढिलोमा एक वर्ष, छिटोमा दसैँ तिहार।
हजुर, अब आउने दसैँ तिहार भनेपछि 2076 सालको दसैँ तिहारमा आउँछ है।
हजुर हजुर। मैले भने छिटोमा त्यति, अब कति कुराहरूले टेक्निकल कुराहरू होइन, के केले नमिलिरहेको हुन्छ। अब अहिलेसम्म अब कलाकार छनौट नै भइसकेको छैन, त्यो कुराले पनि रोक्नेछ। त्यही भएर चाहिँ अब ढिलोमा एक वर्ष, छिटोमा 6-7 महिना।
ओके, र यति पनि भनिदिनुहोस् हजुर नायिकामै हुन्छ नि अथवा यति राम्री हुनुहुन्छ होइन, यति धेरै स्ट्रङ हुनुहुन्छ, जतिखेर पनि हँसिली कति राम्री देखिरहेको छु मैले जान।
Thank you so much. Nisha बहिनी राम्रो भएको भएर मलाई राम्रो देखिएको हो होइन।
होइन दिदी हजुर,
जो आफू राम्रो हुन्छ होइन, राम्रो भनेको फेसको सुन्दरता, अनुहार बाहिरी स्वरूपलाई मात्रै राम्रो भनिँदैन, भित्री सुन्दरता आफूभित्र सुन्दर छ भने अरूलाई पनि बाहिर सुन्दर दिन्छ र त्यसले सुन्दर एउटा सुन्दर ऊ नै फ्याँकिरहेको हुन्छ कि।
हजुर वास्तवमा भन्नुपर्दा हजुर एकदमै राम्रो हुनुहुन्छ होइन, ब्युटी हुनुहुन्छ।
हजुर।
हामीले टिकटकहरूमा देखिरहेको हुन्छौँ, कति धेरै हेरिरहेको हुन्छौँ, दर्शकहरूले पनि हजुरलाई फलोअप गरिरहनुहुन्छ होइन। सो भनिदिनुहोस् न, हजुर नायिका बनेर आउँदै हुनुहुन्छ अथवा के अरू नै रोल गर्नुहुन्छ, यति मात्रै भनिदिनुहोस् न।
म अरू नै रोल गर्छु। नायिकामा चाहिँ अहिलेको एकदमै चर्चित चलिरहेका नायिकाहरूमध्ये एकजनालाई लिनुपर्ने हुन्छ, मेरो चाहिँ अर्को रोल हुन्छ।
हजुर चाहिँ कम हुनुहुन्छ र चलेको होला।
म हिरोइन, फिल्मको हिरोइन, मुभीको हिरोइन चाहिँ होइन नि त म, होइन होला म रियल होला, सोसाइटीको होला, अब वुमेनहरूको एउटा लेडीहरूको कसैको लागि म इन्सपायर होला, केही होला, तर म मुभीको हिरोइन चाहिँ होइन नि त अहिले।
हजुर, रियल हिरोइन।
त्यही भएर मुभीको अब जो चल्नु भएको छ उहाँलाई राख्यो भने दर्शकले पक्कै पनि माया गरेर हेर्न आउनु हुनेछ भन्ने विश्वासका साथ मैले उहाँहरू दुई तिनजनाको नाम चाहिँ सेलेक्ट गरेको छु अब अप्सनमा। अब हेरौँ कति अब को चाहिँ जुर्नुहुन्छ।
नेपाली फिल्म इन्डस्ट्रीबाट होइन प्रायः अहिले धेरै नायक नायिकाहरू हुनुहुन्छ, हजुर चाहिँ मेन इन्सपायर चाहिँ कोसँग को बढी मनपर्छ
मलाई अभिनयको हिसाबले मैले मुभी नै त हेरेको छुइनँ, तर मलाई प्रसाद भन्ने मुभी होला, मैले सायद हेरेको छुइनँ। मलाई नम्रता श्रेष्ठ चाहिँ एकदमै अभिनयको हिसाबले उहाँले एकदम राम्रो गर्नुहुन्छ, विद्या बालन टाइपको जस्तो लाग्छ। अनि प्रियङ्का कार्कीको पनि मलाई राम्रो लाग्छ। त्यो हो।
नायिकाहरूमा? नायकहरूमा
नायकमा अब अहिलेलाई खै को
अनमोल केसी नै भनिदिनुहुन्छ क्या? नम्रता भएपछि त अनमोल केसी अभियसली आउला, हुन सक्छ।
नायकहरू अब त्यस्तो खै अब त्यति नाम याद आएन मलाई।
ओके, ठिक छ, यो कुराकानी हामी पछि पनि गर्नेछौँ, दिदीसँगको अर्को इन्टरभ्युजहरूमा गर्नेछौँ होइन। अलिकति थोरै म टिकटकको कुरा गर्न चाहेँ। पछिल्लो समय हजुर टिकटकमा एकदम भाइरल हुनुभएको छ होइन, रुचाउनु पनि हुन्छ, धेरैले फलो पनि गर्नुहुन्छ, राम्रो कमेन्ट्स पनि आउँछ, नराम्रो पनि आउँछ, अभियसली त्यो त हुनै पर्यो होइन।
Doesn't matter.
दिदी अहिले भर्खर हामी हजुरको बुटिकमा आउँदाखेरि पनि हजुर टिकटक गर्दै बस्नु भएको थियो, निकै रमाइलो रमाइलो भिडियोहरू हामीले हेऱ्यौँ होइन, हजुरले देखाउनु भयो होइन। कस्तो लाग्छ अहिले टिकटकले आप पक्कै पनि रहर चाहना घर बसी बसी पुरा गर्ने अवसर पनि दिएको छ होइन, कस्तो लाग्छ हजुरलाई?
एकदमै रमाइलो लाग्छ, खुसी लाग्छ होइन। अब एकदमै बोर हुन दिँदैन टिकटकले होइन। अब आफूलाई इच्छा लाग्दाखेरि आफ्नो भिडियोहरू हालौँ अनि अरूका पनि हेऱ्यौँ, त्यही भएर टाइम पास पनि हुन्छ, एउटा फ्रेसनेस फिल पनि हुन्छ। त्यही भएर टिकटक तपाईँहरू पनि गर्नुहोस्, फलो गर्नुहोस् भन्न चाहन्छु म।
ओके, कति पुग्यो फलोवर्स?
फलोवर्स 4.5K के भन्छ त्यसलाई? 4 पोइन्ट
4.5K होइन, 6K कति पुगिसकेको थियो मैले अघि हेरेँ, बेसी भयो।
ए हजुर, मैले धेरै भएको छैन नि त, एक महिना जति मात्रै भयो।
हजुर,
फलोवर्स जे होस् बढिरहनु भएको छ, माया गर्नुहुन्छ।
भिडियो कतिवटा बनाउनु भएको छ याद छ टिकटकमा?
40 क्रस गरेँ हजुर।
हो, कमेन्ट्सहरू कस्तो कस्तो पाउनुहुन्छ हजुरले टिकटकमा?
राम्रै हुन्छ, माया गर्ने राम्रो गर्नुहुन्छ, राम्रै गरिरहनु भएको हुन्छ। अब कतिले नराम्रो पनि गर्नु होला, धेरै कमेन्टमा ध्यान पनि दिन्न म। अब धेरै बनिरहेको हुन्छ, अरू काममा पनि बिजी हुन्छ, आफ्नो काम गर्यो होइन, टिकटक बनायो फ्याल्यो, अनि त्यस पछाडि अब
हजुर, पछिल्लो समय हामीले हजुरको टिकटक अथवा इन्टरभ्युजहरूमा हेर्नु पर्दाखेरि राम्रो कमेन्ट्सहरू पनि हुन्छन् होइन, नराम्रो कमेन्ट्सहरू पनि हुन्छन्, जसलाई चाहिँ हामीले जस्तो हुन्छ नि पढ्छौँ हेर्छौँ, सायद हजुरले पनि हेर्नुहुन्छ होला होइन। एउटा लेडिज भएपछि पनि फ्रस्ट्रेस त हुन्छ नै होइन। हजुरलाई चाहिँ यो कुराले कतिको असर गर्छ दिदी?
असर गर्दैन बहिनी, मलाई नराम्रो कमेन्टहरूले असर पर्ने भए परिसक्थ्यो। हेर्नु, एक वर्ष क्रस भइसक्यो होइन, मलाई नराम्रा कमेन्टहरू अथवा कमेन्टहरू हेर्दाखेरि यहाँहरूले राम्रा भन्दा नराम्रै कमेन्टहरू धेरै देखिरहनु भएको हुन्छ। मलाई केही पनि फरक पर्दैन, किनकि त्यो नराम्रो कमेन्ट गर्नेहरूलाई चाहिँ अब उहाँहरूलाई मेरो थाहा छैन नि, मेरो भित्री कथा व्यथा थाहा छैन, म कस्तो, उहाँहरूले बोलेर फ्रेङ्क हुँदै सबैमा बोल्ने स्ट्रेट बोल्ने मान्छे खराब हुँदैन।
हजुर
हेर्नुहोस्, बुझ्नु, जो कम बोल्छ, जो घुसघुस गरेर भित्रै मनमा राख्छ, भित्रको कुरा मनमा बाहिर ल्याउँदैन, त्यो मान्छे खराब हुनसक्छ। तर जति मान्छे फ्रेङ्क हुन्छ, स्ट्रेट बोल्छ नि, त्यो मान्छे खराब हुँदैन। त्यही भएर तपाईँहरूले मान्छे चिन्नु जरुरी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि राइट दिदी, भकानिसक्नु भएको छ होइन, पक्कै पनि एकदम कोमल मन छ हजुरको होइन।
होइन होइन, हजुर हजुर,
सो लेडिज मान्छेहरू छिटै नै भकालिन्छन्, त्यसमध्ये अब हुन्छ नि हजुरले भन्नुभएको जस्तै आफ्नै दुःख पीडाहरू हुन्छ, मान्छेले त देखावटी रूपमा भनिरहेको हुन्छ होइन, भित्री पीडा कसैलाई पनि थाहा हुँदैन।
हो,
सो पीडा लुकाएर बाँच्नु भएको छ, त्यो नै ठुलो कुरा हो होइन।
एकदम।
एउटा हुन्छ नि शक्तिशाली नारी भन्छु म चाहिँ हजुर।
नारी शक्ति भनेकै त्यही हो नि त होइन। नारी शक्ति भनेको यो नारी भनेको चाहिँ धरती हो अरे कि, धरतीलाई जति टेके पनि काटे पनि चिरे पनि त्यो भुइँचालोले हुँदा जेसुकै आओस् धरतीले कहिले ऐया भन्दैन नि त।
हजुर
हामी नारी भनेको नारी शक्ति, यतिकै नारी शक्ति भनेको होइन, एकदमै सहनशीलताको प्रतिमूर्ति, एउटा लक्ष्मी देवीको स्वरूप हो होइन।
भन्दैन, हजुर सहनशीलता बढी हुन्छ होइन।
नारी जस्तो सुकै स्थितिबाट पनि गुज्रिन सक्छ, जस्तो पनि सहन सक्ने क्षमता हुन्छ नारी, त्यही भएर नारी शक्ति भनिन्छ। नारी आमा हो, छोरी हो, बुहारी हो, साथी हो, जे पनि कति भूमिका छ नारीको होइन।
हजुर
त्यही भएर नारी महान हुन्छ, नारीलाई रेस्पेक्ट गर्नुहोस् भन्न चाहन्छु म।
दिदी यति हँसिली हुनुहुन्छ अनि यति खुसी भएर बस्नु भएको थियो, मैले एकैचोटि स्याड बनाएँ। अब हामी रमाइलो मोमेन्ट्समा जान्छौँ होइन, स्याड नहुनुहोस्। सो हामीले हजुरको यो मुखारबिन्दमा चाहिँ एउटा गीत हाम्रो दर्शकहरूको लागि पस्किन अनुरोध गर्छौँ। मैले फ्रेस बनाउनुको लागि हो, रमाइलो पनि हुन्छ गीत गाउँदाखेरि होइन, त्यसै हजुर रमाइलो हुनुहुन्छ। सो एउटा गीत रिक्वेस्ट गरेँ, आफ्नै गीत दिदी।
आँखा जुध्यो यो मनले त्यो मनलाई कस्यो, थाहा नपाई खै कसरी मिठो माया बस्यो, तिमीलाई नै सम्झेर म भन्छ यो मन आज भोलि, पीर व्यथा सबै सटौँ आऊ दिल खोली, पीर व्यथा सबै सटौँ आऊ दिल खोली।
ओके दिदी, निकै मिठो गीत गाउनुभयो। यो गीतले प्रेमी भाषा बोल्छ है।
एकदमै
दिल त कसैसँग साट्नु भएको छैन नि?
साटेको छैन, साट्नुपर्छ।
साट्ने सोचमा हुनुहुन्छ? हुनुहुन्छ होला कोही?
जस अब साथीमा त त्यस्तो धेरै लङ लास्टिङ सोचेको छैन।
अब थोरै होली स्पेसल कुराकानी गरौँ अनि हामी बिदा हुन्छौँ होइन दिदी। जस्तो होली भनेको एउटा त्यो पनि नेपालीहरूको चाडहरूमध्ये ठुलै चाड मानिन्छ होइन, हजुरले चाहिँ यसलाई कसरी लिनुहुन्छ?
होली अब जाडो जाँदा जाँदै गर्मीलाई निम्त्याउँदै एउटा होली एउटा राम्रै रमाइलो पर्व हो जस्तो लाग्छ होइन। एउटा रङको पर्व रमाइलो हो। होलीलाई चाहिँ अब धेरै विकृति नल्याइकन होलीको दिन मात्रै रङ लाएर एकामा साथीभाइमा परिवारमा मनाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुरले चाहिँ योभन्दा अगाडिको होलीहरू कसरी मनाउनु भएको थियो होइन, र अब पक्कै पनि होलीले हामीलाई धेरै फ्रेस बनाउँछ, मैले त्यो भनिरहनु पर्दैन होइन। त्यसमाथि अब हजुर मभन्दा धेरै सिनियर हुनुहुन्छ, सबै कुराहरू थाहा छ होइन। सो यसपालिको होली चाहिँ कसरी मनाउँदै हुनुहुन्छ, के सोच्नु भएको छ, के प्लानिङ गर्नु भएको छ?
त्यस्तो धेरै प्लानिङ त केही पनि छैन, प्रि प्लानहरू। अब जस सब साथीहरूसँग यसै रङहरू खेलेर मनाउने हो।
साथीहरूसँग यसपालि बबाल मनाइन्छ होइन, कता कता गइन्छ त? सँगै आउँछु म पनि खेल्नलाई।
हेरौँ अब कता कता गइन्छ। अब मेन चाहिँ अब बानेश्वरतिरै गइन्छ, त्यसको अलावा अब कतातिर गइन्छ थाहा छैन।
हजुर भने बुटिकमा त होइन होला, एकदम बिग्रिन्छ रङले होइन।
बुटिकको बाहिर।
सो जे भए पनि होली राम्रोसँग मनाउनुहोस् होइन, शुभकामना हजुरलाई अहिलेदेखि नै होइन। हजुरको लाइफको त्यो रमाइलो इन्सिडेन्टहरू केही छन् दिदी जुन बिर्सन नसक्ने?
होलीको लागि चाहिँ एउटा म भर्खरै 12, 13, 14 वर्ष कतिको थिएँ होइन। स्कुल पढ्दाखेरि चाहिँ मैले त्यो भाङ घरमै गाई भैँसीहरू धेरै थिए।
हजुर
गाई भैँसीको दुधमा चाहिँ प्योर भाङ पकाएर मम्मीले चाहिँ म प्योर भेजिटेरियन भएकोले दुधमा पकाएको कुवा के अरे खुवा जस्तै त हो नि यो भनेर मम्मीले पुरै दुई कचौरा
हजुर,
भाङ खाइसकेपछि म मातिएको थिएँ धेरै नै होइन, एकदमै बेहोस टाइपको भएको थिएँ, हाँसेको हाँसे, रोएको रोइ, गफ गरेको गरेँ, त्यस्तो खालको भएको थियो। त्यो चाहिँ एकदमै कहिले पनि बिर्सिन सक्दिनँ, किनकि मलाई आजसम्म केहीको पनि नसा छैन होइन। म सुपारी पनि खान्न, अनि म ड्रिङ्क्सहरूमा म अल्कोहल इभन कोल्ड ड्रिङ्क्स पनि मैले पिउने गरेको छैन।
हजुर
त्यही भएर चाहिँ मलाई केहीको पनि त्यस्तो नसा कस्तो हुन्छ मातिएको भनेर थाहा छैन नि त। त्यो मेरो लागि चाहिँ एकदम अविस्मरणीय हो कि फर्स्ट एन्ड लास्ट हो त्यो चाहिँ।
हजुर हजुर, भनेपछि त्यो एउटा बिर्सन नसक्ने क्षण, रमाइलो पनि रहेछ होइन? त्यस्तो दुःखको क्षणहरूलाई कुन चाहिँ क्षणलाई आफ्नो दुःखको क्षणहरू मान्नुहुन्छ?
रमाइलो छ।
जस्तो हाम्रो जीवनमा त धेरै कुराहरू घटिरहेको हुन्छन् होइन, जस्तो अब मैले डिभोर्सको कुरा गरेन, त्यो टपिक्स इन्ड भइसक्यो होइन, त्यसको बारेमा हामीले कुरा नखोट्याउँदा नै बेटर हुन्छ जस्तो लाग्छ। त्योभन्दा अरू हजुरको लाइफमा घटेका एकदम नराम्रो घटनामध्ये चाहिँ कुन हुन् दिदी?
मलाई खोइ त्यस्तो धेरै नराम्रा घटनाहरू त्यस्तो खासै केही पनि घटेको चाहिँ याद छैन, त्यस्तो ठुलो दुर्घटना केही पनि भएको छैन। एउटा चाहिँ अहिले ठ्याक्क भनिसक्दाखेरि एउटा कुरा याद आयो। त्यो एकचोटि कति सालतिरको हो, 54 55 56 57 58 सालतिर होला, एउटा ऋतिक रोशन काण्ड थियो कि मचिएको थियो होइन।
हजुर हजुर
त्यतिखेर चाहिँ म मेरो बाबुलाई लिएर यहाँबाट विराटनगर गइरहेको थिएँ। अनि त्यतिखेर चाहिँ अब हामी हिजो चढ्यौँ, आज बिहान चाहिँ नाइट त्यहाँबाट 6 बजे चाहिँ क्रस भएन कि त्यो जुन एरिया थियो होइन, एउटा रौतहट एउटा मधेसीको एउटा एरिया थियो, त्यहाँबाट चाहिँ हामी क्रस भएनौँ। त्यहाँ चाहिँ पुरै विरोध रहेछ कि, पहाडीको विरोध, हामी टोपी लाउनेहरूको चाहिँ विरोध रहेछ।
हजुर,
अनि त्यतिखेर त्यो दिन गाडी स्ट्राइक रहेछ। हामी त्यहाँ गाडी स्ट्राइकमा फसिसकेपछि चाहिँ अनि पुरै मधेसी मूलका दाजुभाइहरूले घेरेर चाहिँ अब हामीलाई मर्ने मार्नेसम्मको स्थिति भयो र गाडी ड्राइभरहरूले खलासीहरूले बचाउँदै चाहिँ पुलिस चौकीमा लगेर हामीलाई सुरक्षित अवतरण गर्नुभयो त्यहाँ। अनि त्यो दिनभरि पनि त्यहीँ बस्यो, राति 8-9 बजे रातभरि पनि त्यहीँ बस्ने स्थिति थियो। तर मैले घरबाट अङ्कललाई बोलाएँ, विराटनगरबाट अङ्कल बाइकमा जानु भएर हामी राति 12-1 बजे घर पुग्यौँ। त्यो चाहिँ मलाई सम्झिँदाखेरि अहिले पनि मसँग हातमा छोरा त्यतिखेर
भनेपछि त्यो मरेर बाँच्नु भएको रहेछ है त्यति बेला।
एकदमै त्यही त, त्यो पुलिस चौकी नभइदिएको भए सायद हामी के हुन्थ्यो थाहा छैन होइन। त्यस्तो स्थिति चाहिँ त्यो चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ।
ओके, निकै नै अविस्मरणीय क्षण हजुरले सुनाउनु भयो होइन। ठिकै छ दिदी, हजुरसँग कुराकानी भयो, रमाइलो लाग्यो होइन। अन्य दिनमा हामी हजुरसँग धेरै कुराकानी गर्नेछौँ, तिता मिठा कुराहरू गर्नेछौँ। आज होली स्पेसल लगायत हजुरको बुकको कुरा भयो, मुभीका कुराहरू भए होइन, हजुरको मुखारबिन्दबाट हामीले गीत पनि सुनिसकेका छौँ होइन। अब हामी जाँदा जाँदै एउटा टिकटक हजुरको हेर्न सक्छौँ। पक्कै पनि टिकटक मजाले गर्नुभयो, मलाई त आउँदैन है, म हेरिरहेको थिएँ हजुरको कस्तो रमाइलो तालले गर्नुभयो, निकै खुसी लाग्यो दिदी। कस्तो लाग्यो हजुरलाई कुराकानी?
रमाइलो लाग्यो, ठिकै छ।
ओके, हामी बिदा हुन्छौँ होइन। अन्त्यमा हजुरको फ्यान फलोवर्सलाई अनि यो प्रोग्राम हेरेर बस्नुभएका दर्शकहरूलाई, त्यसै गरी होली पनि नजिकिँदैछ होइन, अनि होली मनाउने तयारीमा रहनुभएका महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। यो होली विशेष कार्यक्रम, होली विशेष कुराकानी, होली राम्ररी मनाउनु होला। 15 दिन अगाडि एक हप्ता अगाडिदेखि नखेलिकन होइन, होलीको दिन मात्रै आफ्ना साथी सर्कल फ्यामिलीसँग इन्जोय गरेर मनाउनु होला र हामीलाई माया गर्दै गर्नु होला। Thank you so much.
पक्कै पनि हजुरलाई त माया गर्नुहुन्छ नै होइन, त्यसमा शङ्कै छैन। हजुर व्यस्त समय दिनुभयो, निकै व्यस्त हुनुहुन्थ्यो, त्यही पनि टाइम स्पेन्ड गरिदिनु भयो। Thank you so much अनि अल the best. हजुरको जति पनि प्रोजेक्टहरू आउँदैछन् होइन, सबैको लागि शुभकामना दिदी।
Thank you so much बहिनीलाई।
Thank you.